गाइज, हामी चाहिँ आज चाहिँ जाँते जाँदैछौँ कि यहाँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्नु ल।
गाइज,
पुरै जङ्गल छ कि अनि तल रुखहरू ठुलो ठुलो सरुवाहरू छ होइन। अनि तपाईँलाई कस्तो लाग्छ होइन, आफ्नो कमेन्ट पनि लेखिहाल्नुहोस्, मन पर्यो भने सेयर पनि गरिदिइहाल्नुहोस् होइन गाइस। हेर्नु त रुखमा हेर्नुहोस् त, यो के पलाएको सुकेको रुखमा पनि हरियो फुल होइन, सुनाखरी हो कि के हो होइन, देखाइदिइरहेको छु हेर्नु न गाइस। हेर्नु त, यही होइन भने रुखमा अगाडि छेउमै देखाइरहेको छु नि त। यो चाहिँ जाँते जाने बाटो हो होइन। हजुरहरूलाई हजुर कस्तो कस्तो फिल गरिराख्नु भएको छ, आफ्नो विचारहरू लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको अमूल्य सुझाव चाहिँ हामी शिरोपर गर्दछौँ है गाइज। अब हजुरहरूलाई अलिअलि हल्का हामीले रेला पनि गरेका छौँ, त्यसले त रेला गरेको महसुस पक्कै गर्नुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। आदरणीय दर्शक तथा श्रोतागण, यो चाहिँ पथरीबाट हेटाङको जाँते जाँतो स्तम्भ भएकोतिर अगाडि बढिरहेको अवस्था हो। 10 किलोमिटर उत्तर दक्षिणको बाटो छ र यो अहिले पिच बनाइसकेपछि एकदम स्मुथ सवारी साधन आवाजावत गर्नको लागि यति सजिलो भएको छ। बिचबिचमा रुखहरू नजिकै छन्, तरै पनि दुईटा गाडी चाहिँ राम्ररी नै पास हुन्छ। दुईटा गाडीले एक आपसमा क्रस गर्न सक्छन्। अरू बाइकहरू, अटो, अरू सवारी त छँदैछन् है त। अहिलेलाई हामीले यहाँलाई यसरी नै देखाइरहेका छौँ। तर यो बिचमा रुखहरूमा चाहिँ अब यो पलाएको गाडी है, स्पिड पनि हदै स्पिड कुदाउनुहुन्छ क्या साथीहरूले। अब यो चाहिँ यहाँको अवस्था हेरेर कुदाउनु पर्ने हो कि होइन, के हुन्छ हुन्छ नि, अब सवारीको कुरा हो, दुर्घटना पनि हुनसक्छ। सवारीमा चाहिँ हतार गए केही हुन्छ भन्न सकिन्न, तर बिस्तारै गए अवश्य पुगिन्छ। ट्राफिक नियमलाई पनि त हामीले पालन गर्नु पर्यो होला नि त होइन। ट्राफिक नियम पालन गर्नु भनेकै हाम्रो शरीरको लागि, हाम्रो जीवधनको सुरक्षाको लागि हो। यो कुरालाई त हामीले सवारी चालकले, सवारीमा बस्ने मानिसले होइन, त्यो कुरालाई ध्यान पुर्याउनु जरुरी छ। र यहाँलाई यो सन्देशमूलक कुरा बताउँदै हामी यात्रामा अगाडि बढी नै रहेका छौँ। यहाँहरूको सहयोग रहिरहनेछ। अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना यो तिहारको। आज हामीले यी सीमा क्षेत्रमा